भाषा दर्शन र अध्यात्म दर्शनको संयोजन मन पराएर मलाई पर्खिरहनु भएको तपाईँ श्रोताहरूप्रति सादर अभिवन्दना व्यक्त गर्दछु। यो भिडियो पुरा समय हेर्नुभएको छ कि छैन? पुरा समय सुन्नुभएको छ कि छैन? पुरा समय सुन्नुहोला। म शास्त्रभन्दा बाहिर गएर एक शब्द पनि नबोल्न प्रतिबद्ध छु। मेरो गुरुले, मेरा समादरणीय गुरुले, जगत गुरुत्तमले पवित्रतम चरण कमलमा म साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उहाँलाई सम्झँदै बोल्दै गरेको हुन्छु। मेरो गुरुले कहिले पनि शास्त्रभन्दा बाहिर गएर बोल्ने अनुमति दिनुहुन्न। वेद शास्त्र, पुराण शास्त्र, इतिहास शास्त्र, दर्शन शास्त्र, तन्त्र शास्त्र, यिनैका आधारमा मैले बोल्ने हो। यहाँभन्दा बाहिर गएर म बोल्दिनँ र म प्रमाणयुक्त कुरा गर्छु। भाषा भगवान हुन्, भगवान भाषा हुन्, पुस्तक पढ्नुहोला। प्रमाणयुक्त, त्यति धेरै प्रमाण भएको पुस्तक सम्भवतः अहिले नहोला भन्छु म। मैले चाहिँ लेख्न सक्दिनँ कहिले पनि, 10 दिनसम्म पनि लेख्न सक्दिनँ। त्यस्तो पुस्तक मैले गुरु कृपाबाट, भगवानको कृपाबाट बनाएको छु। भाषा भगवान हुन्, भगवान भाषा हुन्। म त्यो सबै शास्त्रका जम्मै श्लोकहरू सुनाएर मलाई कण्ठ होइन, मैले त बुढेसकालमा पढेको सबै कुरा कहाँ कण्ठ हुन्छ। बाल्यकालमा त्यो जम्मै कुराहरू पढ्नु पाएको भए म कति भाग्यमानी हुन्थेँ भन्ने जस्तो लाग्छ क्या। कण्ठ गर्न मलाई आउँदैन कुरो मैले बुझेको छु, गुरुले बुझाइदिनु भएको छ, भगवान्ले बुझाइदिएका छन्। त्यसो हुनाले तपाईँहरू यो भिडियोलाई पुरा हेर्ने गर्नुहोला, पुरा समय सुन्ने गर्नुहोला। पुरा समय सुनिसकेपछि बल्ल मन परायो भने लाइकमा थिच्नुहोस्। मन पराउनु भयो, साँच्चै नै मनभित्रदेखि नै मन परेर आयो भनेदेखि अनि बाँडिदिनुहोस् धेरै ठाउँमा। जसलाई यो कुरो मन पर्न सक्छ, जसले रुचि राख्नुहुन्छ उहाँहरूलाई बाँडिदिनुहोस्, सेयरमा थिचिदिनुहोस्, सब्सक्राइब गर्न भन्ने दिनुहोस् है, धेरैभन्दा धेरैको लाभ हुन सकोस्। त्यसैले म यो भाषा दर्शन र अध्यात्म दर्शनमा म यो विशेष गरेर यसमा अध्यात्ममा बढी जान्छु। भाषासँग जोडिएको अध्यात्म मैले यस निरन्तर 16 वर्षभन्दा बढी समय अध्यात्म दर्शनको मात्रै अध्ययन गरेँ। त्यसैको आधारमा आएको निष्कर्ष म यहाँहरूलाई सुनाउँदैछु। म आज के भन्दैछु थाहा छ तपाईँहरूलाई? हाम्रा दुईटा धर्ममध्ये शरीरको धर्ममा ब्राह्मण ठुलो, ब्राह्मण उच्च। शरीरको धर्ममा ब्राह्मण ठुलो, ब्राह्मण उच्च। शरीरको धर्ममा, जुन शरीरको धर्म भनेको जन्म मरणको धर्म, अनित्य धर्म, क्षणिक धर्म, नक्कली धर्म। हाम्रो शरीरै नक्कली। ब्रह्म सत्यम जगन मिथ्या। ब्रह्मले छोडिदिने बित्तिकै संसार त प्रलय हुने नै हो। ब्रह्मले छोडिदिने बित्तिकै यो शरीर त गनाउने नै हो। यसको धर्ममा चाहिँ ब्राह्मण ठुलो। यो कुहिएर जाने शरीरको धर्ममा ब्राह्मण ठुलो, जन्मने मर्ने शरीरको धर्ममा ब्राह्मण ठुलो। कहिल्यै नजन्मिने र कहिल्यै नमर्ने। हामी चाहिँ जन्मने र मर्ने होइनौँ। जन्मने हाम्रा शरीर, मर्ने हाम्रा शरीर। मर्ने यो स्थूल शरीर हो, स्वप्न शरीर र कारण शरीर त सर्ने हो अर्को स्थूल शरीरमा। भगवानको कृपा नपाउन्जेलसम्म, भगवानले दिव्य नबनाइदिउन्जेलसम्म हाम्रा स्वप्न शरीर र कारण शरीरहरू अर्को स्थूल शरीरमा सर्ने हुन्, मर्ने होइनन्। ती चाहिँ मर्ने होइनन्, सर्ने हुन्। किनभने भगवानकै दिव्य दृष्टिबाट, दिव्य कृपाबाट दिव्यतामा पुग्ने हुन्। यो मर्ने भनेको मरणशील शरीर भनेको चाहिँ यो अन्न र प्राणको शरीर, स्थूल शरीर, वैखरी भाषाको शरीर, यो चाहिँ मर्ने हो। मध्यमा भाषाको स्वप्न शरीर अनि पश्यन्ती भाषाको कारण शरीर चाहिँ अर्को स्थूल शरीरमा सर्ने हो। मर्ने बेलामा जसलाई सम्झेर मरियो त्यसैको रूप धरियो, त्यस्तो कुरा हो। शरीरको धर्म यो अनित्य शरीर, यो कुहिने शरीरको धर्ममा ब्राह्मण ठुलो। अब ब्राह्मण हुन सजिलो छ? छैन। मनुस्मृति पढ्नुहोस्, अरू स्मृतिभन्दा पनि मनुस्मृति पढ्नुहोस् एकचोटि। सबैजनाले मनुस्मृतिलाई गाली गर्नुहुन्छ नि, मनुस्मृतिमा गाली गर्ने कुरो कहाँ छ? सबैभन्दा प्रामाणिक स्मृति नै मनुस्मृति। त्यहाँ ब्राह्मणको लागि यति धेरै आचार संहिता राखिएको छ, त्यो आचार संहिता पालना गर्दैन भने त्यो ब्राह्मण ब्राह्मण होइन, हुन सक्दैन। ब्राह्मण हुनलाई ब्राह्मणले के के खानुहुन्छ, के के गर्नुहुन्छ, ब्राह्मणले दिनको 3 चोटि स्नान गर्नुपर्छ। ब्राह्मणले खाना हुने कुरो भक्ष्या भक्ष्यको कुरा गएर हेर्नुहोस्।
ब्राह्मणका आचरण के के हो? ओहो, त्यति सजिलो छ ब्राह्मण बन्नलाई। ब्राह्मण बन्नलाई ब्राह्मणका कति तह, मात्रदेखि सुरु भएर 8 तह हुन्छन् ब्राह्मणका। सबैभन्दा माथिल्लो तह मुनि, मुनिभन्दा तल ऋषि, ऋषिभन्दा माथि मुनि, ऋषिभन्दा माथि चाहिँ मुनि। ऋषिहरूले वेद मात्रै देखेका हुन्छन्, ऋषय मन्त्र द्रष्टा र मुनिहरूले वेदान्तभन्दा माथिका कुरा देखेका हुन्छन्। ऋषिभित्रका पनि मुनि हुनेहरू चाहिँ थोरै हुन्छन्, सबै ऋषिहरू मुनि होइनन्। मुनि पद चाहिँ मुनि, सबैभन्दा तह चाहिँ माथि, सबैभन्दा तल्लो, सबैभन्दा तल्लो, सबैभन्दा मुनतिरको पद भनेको ब्राह्मणको मात्र। ब्राह्मण चाहिँ मात्रबाट हुँदै हुँदै अरू मलाई जम्मै कण्ठ आउँदैन। यो स्कन्द पुराण पढ्नु भने थाहा हुन्छ। मैले सुल्टो धर्मको उल्टो मान्छेमा पनि लेखेको छु। मैले सबै कण्ठ गर्नुपर्छ भन्ने छैन। 8 तहका ब्राह्मण छन्, सबैभन्दा तलका मात्र जो ब्राह्मण ब्राह्मणीका गर्भबाट जन्मिएका छन् र ब्राह्मणको आचरण गर्न सकेका छैनन्, म जस्ता पथभ्रष्टलाई मात्र भन्ने हो। मुनि होइन, म ऋषि होइन। सबैभन्दा माथिका चाहिँ मुनि हुन्। 8 तह हुन्छ। ब्रह्मविद ब्रह्मवेद ब्रह्मैव भवति। ब्रह्म जान्नेलाई ब्रह्म नै भन्छन्, ब्रह्मबाटै ब्राह्मण बन्छ है। ब्राह्मण भनेका ब्रह्माजी चाहिँ ब्राह्मण हुन्, सबैभन्दा माथि छन् है। ब्रह्माजी ब्राह्मण हुन्, सक्कली ब्राह्मण हुन्, अरू हुन् कि होइनन् मलाई थाहा छैन है। ब्राह्मण हुनलाई ब्रह्म तत्त्व जानेको हुनुपर्छ, ब्रह्मलाई जानेको हुनुपर्छ। ब्रह्म 3 प्रकारका, भोक्ता भोग्यम प्रेरितारम चमत्वा। भोक्ता ब्रह्म, जीव ब्रह्म, भोग्य ब्रह्म, मायाका विषय, माया ब्रह्म, मायाका विषयहरू, भोग्य ब्रह्म अनि प्रेरितार भनेको प्रेरक, जीवलाई भोग गर्नका लागि प्रेरणा दिने अनि विषयहरूलाई चाहिँ भोग्य बन्नका लागि प्रेरणा दिने, जीव र मायाका चाहिँ शासक प्रेरक परमात्मा, यी तीनटा नित्य ब्रह्म हुन्। यी तीनटा ब्रह्मका विषयमा जानकारी हुनुपर्छ ब्राह्मणलाई। जीव आत्मा के हो, परमात्मा के हो, माया के हो, यो थाहा हुनुपर्छ ब्राह्मण हुनलाई। त्यसै हुन्छ। गायत्री मन्त्र पनि राम्रोसँग शुद्धसँग उच्चारण गर्न नसक्नेहरू ठुला ब्राह्मण हुन्छन्। वेद कतिवटा छ, वेदका कति शाखा हुन्छन्? 1131 शाखामा जम्मा 12 शाखा मात्रै बाँकी छ भनेर भनेको छु। जम्मै वेदै छैन, कहाँ वेद जान्ने हुन्छन् अहिलेका ब्राह्मणहरू? वेद त त्रेतायुगको लागि हो, यज्ञ गर्नका लागि हो वेद। त्रेतायुगभन्दा अगाडि ओम मात्रै थियो वेद। सत्ययुगसम्म ओमबाट वेद झरेका हुन्, ऋग्वेद, यजुर्वेद र सामवेद। द्वापर युगमा वेदव्यासले 4 वेद बनाएको भने छुट्टै वेद बनाएको होइन। ऋग्वेद, यजुर्वेद र सामवेदबाट छुट्टै छुट्टै मन्त्र निकालेर अथर्व वेद बनाए, 3 वेदलाई 4 वेद बनाए। अब अहिले त वेद चाहिँ कहाँ छन् कहाँ छन्? त्यसो हुनाले वेद सबै बुझ्न सक्दैनन्, पाउँदैनन् भनेर है कलियुगका मान्छेले अनर्थ लगाउलान्। फेरि जथाभावी वेद बुझ्दैनन्, वेदको फेदमा जान सक्दैनन्, वेदान्तमा जान सक्दैनन्, फेरि भ्रममा घुम्लान् भनेर के गरिदिए? उपनिषद, उपनिषदभन्दा पनि माथि गीता बनाइदिए। उपनिषद गाई, गीता दुध। गीताका पनि घिउ भने थोरै खास खास श्लोकहरू छन्, ती कुराहरू पढे पुग्छ भनेर भनेको होइन। यसरी नै ब्राह्मण सबैभन्दा ठुलो हो शरीरको धर्ममा। किन ठुलो हो भने उसले शरीरलाई असाध्यै अनुशासनमा राखेको हुन्छ, मनलाई अनुशासनमा राखेको हुन्छ, बुद्धिलाई अनुशासनमा राखेको हुन्छ। ब्राह्मण दयालु हुन्छ, पुरै दयालु छैन भने त्यो ब्राह्मण होइन। इन्द्रिय दमन गर्छ ब्राह्मणले, इन्द्रिय दमन गर्न सकेको छैन भने त्यो ब्राह्मण होइन। ब्राह्मणलाई बहुविवाह गर्ने छुट छैन, ब्राह्मणीलाई मात्रै होइन, ब्राह्मणलाई छैन, बरु ब्राह्मणीलाई छ। ब्राह्मणीलाई बहुविवाह गर्न छुट छ। कुन बेलामा? श्रीमान मरेर गयो, बच्चा नजन्मिँदै है, बच्चा नजन्मिँदै, बच्चा जन्मेपछि त बिहा गर्ने अधिकार छँदै छैन। बच्चा नजन्मिँदै श्रीमान मर्यो, श्रीमान अपराधी भयो, थुनामा पर्यो, श्रीमानलाई असाध्य रोग, सरुवा रोग लाग्यो, यस्तै यस्तै अवस्थामा श्रीमान नपुंसक भयो, विभिन्न यस्ता अवस्थामा चाहिँ पुनर्विवाह गर्नै पर्छ भनेको छ। यथा कन्या तथैव सा। पढ्नुहोस् न धर्म सिन्धु, निर्णय सिन्धु पढ्नुहोस्, निर्णय सिन्धुमा पनि पाउनुहुन्छ, मनुस्मृति पढ्नुहोस्। त्यसै होइन नि, त्यो पुनर्विवाह गर्न ब्राह्मणीलाई के छ भनेदेखि कुनै पनि स्त्रीहरूलाई बाल्यकालमा आमा बाबुले संरक्षण दिनुपर्छ, सेक्युरिटी भन्छन् नि अहिले अङ्ग्रेजीमा, हो संरक्षण दिने होइन, संरक्षण गर्नुपर्छ आमा बाबुले बाल्यकालमा। युवा अवस्थामा पतिले संरक्षण गर्नुपर्छ, हेप्न पाइँदैन। वृद्ध अवस्थामा छोराछोरीले संरक्षण गर्नुपर्छ। यी त असाध्यै आदरणीय हुन् नि, राष्ट्रपतिभन्दा पनि ठुला हाम्रा मातृशक्ति होइन, मातृशक्तिलाई त्यत्रो महत्त्व दिएको छ। त्यसो हुनाले ब्राह्मण हुन धेरै गाह्रो छ। अब क्षत्रियका धर्म के के हुन्? क्षत्रिय भनेको शासक, शासकको धर्म के के हो त्यो छुट्टै छ। वैश्यको धर्म के के हो? वैश्य भनेको व्यापारीहरू, कृषकहरू, यिनीहरू यो वैश्य वर्गमा भए। तपाईँको जन्मदैमा चाहिँ हुने होइन, कर्मले हुन्छ। कर्म अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हुन्छ। हेर्नुहोस्, चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभाग छ। चार वर्ण मैले सृष्टि गरेको हुँ गुण र कर्मलाई विभाग गरेर भनेर श्रीकृष्णले गीतामै भनेका छन्। गुण र कर्मको आधारमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हुन्छ। आज शूद्रका छोराछोरी विद्यालयमा पढाउन गएका छन् भने ती ब्राह्मण हुन्, ढोग्नुपर्छ तिनलाई। शूद्रका छोराछोरी भन्न पाइन्छ? उनीहरूको धर्म, उनीहरूको आचरण ब्राह्मणमा गइसक्यो। पढाउँछन् शूद्रका छोराछोरी। अचेलभरि दलित भनिदिया छन् नि, दलित सलित होइन, आदरणीय हरिजन, हरिजन हरि नै हुन्, भगवान नै हुन् शूद्रहरू। शूद्र भगवान हुन् भनेर मैले यहाँ शूद्र दलितलाई ढोक गर्ने ब्राह्मण भनेर कविता पनि लेखेको छु। हेर्नुहोस्, मैले शास्त्रसङ्गत कुरा गरेको छु, त्यो झुटो कुरा गरेको होइन। ब्राह्मणका ठाउँमा बसे अब ढोग्न पाइन्छ मजाले। पढ्ने पढाउने काम गरे ब्राह्मणको ठाउँमा गए, इन्द्रिय दमन गरे ब्राह्मणको ठाउँमा गए, दयालु भए ब्राह्मणका ठाउँमा गए, दानी भए ब्राह्मणका ठाउँमा गए। ब्राह्मणकै जम्मै गुण हुन्छन्। इन्द्रिय दमन पनि गर्नुपर्छ, दयालु पनि हुनुपर्छ र दानी पनि हुनुपर्छ ब्राह्मणले। यी तिनवटा लक्षण तपाईँ जसमा देख्नुहुन्छ तिनलाई ब्राह्मण मान्नुहोस्, ढोग्नुहोस्, क्या आपत्ति छैन। शूद्रबाट जन्मियोस् कि केबाट जन्मियोस् त्यो कुरै आउँदैन। सबैको उयो हो नि, पञ्चतत्त्वको शरीर हो, आत्मा सबैको परमात्माको अंश हो। जात कहाँ हुन्छ? संस्कारमा हुन्छ। जसले ब्राह्मणको संस्कार देखाए ऊ ब्राह्मण हुँदैन, ब्राह्मण हुनुपर्छ। शूद्रहरूले ब्राह्मणको स्वरूप देखाएका छन्, ब्राह्मणको भूमिकामा छन्, ब्राह्मणको संस्कार देखाएका छन् भने प्रत्येक शूद्रलाई ब्राह्मण बनाउनुपर्छ र ब्राह्मण मान्नुपर्छ, मान्नुपर्छ। दयालु जति सब दयालु छन्, इन्द्रिय दमन गर्न सक्ने छन् होइन, अनि दानी छन्। जसमा यी तिनवटा गुण पाउनुहुन्छ ती सबै ब्राह्मण हुन्, ब्राह्मण हुन्। अनि क्षत्रिय शासकहरू क्षत्रिय हुन्, कृषि गर्नेहरू, व्यवसाय गर्नेहरू वैश्य हुन्। ब्राह्मणका छोराले जुत्ता सिउछ भने त्यसलाई शूद्र भन्नुहोस् न, भन्नु सक्नु भएको छ? ब्राह्मणको छोराले फलामको काम गरेको छ, ब्राह्मणको छोराले बाजा बजाउँछ, त्यो शूद्र हो कि होइन? शूद्र हुन तयार हुनु पर्यो, नत्र बाजा बजाउनु पाइँदैन, अर्काको पेसा हरण गर्न पाइन्छ? कस्तो कुरा गरे? जसले जुन पेसा गर्यो, ब्राह्मण आमा बाउ के हुन् सित चासो हुँदैन। हेर्नुहोस् न, यसको लागि प्रमाण छ। श्रीमद् भागवतको नवौँ स्कन्धको सुरुमै गएर हेर्नुहोस्, मनुका 10 छोरा थिए, श्राद्धदेव मनुका। ती 10 छोराहरूमा कर्म अनुसार कोही ब्राह्मण भए, कोही क्षत्रिय भए, कोही शूद्र भए, कोही वैश्य भए। हेर्नुहोस् न, मैले झुटो कुरो बोलेको हो, भनिदिएको छु। श्रीमद् भागवतको नवम स्कन्ध पढ्नुहोस्, श्रीमद् भागवतको नवम स्कन्धमा जानुहोस्। जन्मले कोही पनि कुनै जाति भएका छैनन्, जसले जस्तो कर्म गरे कर्म अनुसारको जाति पाएका छन्। एउटै आमा बाउका श्रद्धाका र श्राद्धदेवका छोराहरू 10 भाइ छोरा, एउटै आमा बाउका छोराहरू कोही ब्राह्मण भए, कोही क्षत्रिय भए, कोही वैश्य भए, कोही शूद्र भए। पढ्नुहोस् त्यहाँ, जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते। जन्मदा सबै शूद्र भएर जन्मिने हो, संस्कारबाट द्विज दुईचोटि जन्मनुपर्छ ब्राह्मण। चरा पनि दुईचोटि जन्मन्छ, एकचोटि अन्डा भएर जन्मन्छ, अर्कोचोटि चरा भएर जन्मन्छ। हो, ब्राह्मण पनि दुईचोटि जन्मन्छ, एकचोटि शूद्रको रूपमा जन्मन्छ, अनि उसको संस्कारबाट ब्राह्मण हुन्छ। यस कारणले संस्कार ब्राह्मणको छ भने, यो मैले भनेको कुरा होइन, महाभारतमा स्वयं युधिष्ठिरले भनेका छन्। युधिष्ठिरले नहुष राजासँग त्यहाँ संवाद हुन्छ, के हो जातिपाति भने केही पनि होइन, अहिले सबै वर्णशङ्कर, द्वापर युगमै वर्णशङ्कर थिए, द्वापर युगमै, कलियुगमा के खोज्नुहुन्छ है? आमा बाबु यो भनिया मात्रै हो, अनुहार त गाउँले कोसँग मिल्छ होइन? वर्णशङ्कर अहिले त्यो कुरा होइन। हेर्नुहोस्, जन्मको कुरा होइन, शरीरको स्थूल शरीरलाई हेरेर जाति निर्धारण हुन सक्दैन। संस्कारको जाति हुन्छ। स्थूल शरीर सबैको पृथ्वी, अप, तेज, वायु, आकाश पञ्चतत्वले बन्ने हो। कसैको तत्त्व घटबढ छ? छैन, सबैको एउटै तत्त्व हो शरीर। आत्मा, सबैको आत्मा परमात्माको अंश हो। बाहुनको आत्मा पनि परमात्माको आत्मा, शूद्रको आत्मा पनि परमात्माको आत्मा। अनि कहाँ छ जात? जात संस्कारमा छ। यस कारणले शूद्रले ब्राह्मणको संस्कार गर्छ भने त्यो ब्राह्मण हो। मैले भनेको होइन, महाभारतमा हेर्नुहोस् न, युधिष्ठिरले भनेका छन्, शूद्रले ब्राह्मणको संस्कार गर्छ त्यो शूद्र ब्राह्मण हो, ब्राह्मणले शूद्रको संस्कार देखाउँछ भने त्यो ब्राह्मण शूद्र हो। आजका भन्ने चाहिँ म जस्ता ब्राह्मणहरूलाई उहिले शूद्रीकरण गर्नुपर्ने हो, शूद्र बनाउनु पर्ने हो। म शूद्रभन्दा पनि तल, एकदमै तल निकृष्ट जातिमा पर्छु। शूद्र त कति माथि माथि, शूद्र साधु कलि साधु। पढ्नुहोस् विष्णु पुराण, वेदव्यासले सम्पूर्ण शास्त्रका रचयिता, इतिहास शास्त्र महाभारत, चार वेद, उपनिषद, ब्रह्मसूत्र, पुराण, सम्पूर्ण पुराण होइन, 18 पुराण सम्पूर्ण त सबै होइन, कुनै कुनै पुराणहरूले पनि रचना गरेको पाइन्छ। 54वटा छन् पुराणहरू, पुराण, उपपुराण, औपपुराण गरेर होइन। त्यसो हुनाले ती जम्मै शास्त्रका ज्ञाता वेदव्यास के भन्छन्? योगमा कुन योग ठुलो? कलि साधु, कलि साधु, कलि नै ठुलो। किनभने भगवानको नाम लिए पुग्छ, भगवानलाई सम्झिए पुग्छ कलियुग। यस्तो सजिलो छ नि, भगवानको नाम लिने र भगवानको सम्झना गर्ने त्यति गरे पुग्छ कलियुगमा, अरू अनेक झन्झट गर्नु पर्दैन, यस्तो सजिलो छ। यसकारण कलि साधु, कलि साधु। कुन वर्ण ठुलो भने शूद्र साधु, शूद्र साधु, शूद्र सबैभन्दा ठुलो। भगवानले विराट विश्व शरीर बनाउँदा अरू अङ्ग अरू अरू बनाए। ब्राह्मणस्य मुखमासीत, है, मुख चाहिँ ब्राह्मण, ब्रह्माजीलाई भनेको ब्राह्मण, मलाई भने हो ब्राह्मण, म जस्ता भ्रष्टलाई भन्ने हो ब्राह्मण, ब्रह्माजीलाई भनेको ब्राह्मण। ब्राह्मणस्य मुखमासीत आ ब्रह्म भुवना लोक, ब्रह्माजीको लोक सत्यलोक वा माथि, त्यो भनेको विराट विश्व शरीरको मुख चाहिँ ब्रह्मलोक। क्षत्रिय बाहु राजन्य भनेको यो बाहु हात चाहिँ नि राजा भनेको इन्द्र, इन्द्रको राज्य स्वर्गलाई भनेको। अनि यो वैश्य उरु, अब वैश्य भने चाहिँ को त? त्यहाँभन्दा बिचका सबै वैश्य। अनि त पदभ्याम शूद्रो अजायत, गोडाबाट शूद्रो जन्मियो भनेर हेप्न पाइन्छ। केमा ढोग्नुहुन्छ? ढोग्नुपर्छ केमा? हातमा ढोग्ने हो? पाइँदैन हातमा ढोग्नु, पाउमा ढोग्ने हो, पाउमा ढोग्ने हो। र त्यो पाउ चाहिँ कुन हो थाहा छ? ब्राह्मणहरू नै हुन्, देवताहरू नै हुन्, होइन, क्षत्रिय देवताहरूकै, वैश्य देवताहरूकै, तर पाउ चाहिँ स्वयं भगवान हुन्। पढ्नुहोस् श्रीमद् भागवत। भगवानले विराट विश्व शरीर प्रथम बनाउँदाखेरि विराट विश्व शरीरमा पाउ आफै बने। पृथ्वीलाई सधैँ ढोग्ने गर्नुहोस्, भगवानलाई ढोगिन्छ। भगवानलाई सम्झेर ढोग्नुहोस् पृथ्वीलाई। पुखा शूद्र पोषण, पुखा नै शूद्र भने मैले प्रमाण हालिदिएको छु। सुल्टो धर्मको उल्टो मान्छे पढ्नुहोस्, सुल्टो धर्मको उल्टो मान्छेमा मैले लेखिदिएको छु स्पष्टसँग फेला पारेर, बडो दुःखसँग। त्यसो हुनाले पाउ नै भगवान, विराट विश्व शरीरको पाउ भनेकै भगवान हरि। त्यसो भएर शूद्रहरूलाई हरिजन भनेको, कुनै चाकरी गर्नेलाई भनेको होइन, वास्तविक शास्त्र सङ्गत कुरा। श्रीमद् भागवत पढ्नुहोस् न, सबैभन्दा माथिको शास्त्र भनेको श्रीमद् भागवत। श्रीमद् भागवतभन्दा माथिको सनातन शास्त्र छैन। मैले भनेको हो, स्वयं वेदव्यासले भनेका हुन्।
वेदव्यासका छोरा सुखदेवले भनेका हुन्, सुतजी महाराजले भनेका हुन्, मैले भनेको हो। सबैभन्दा माथिको, किनभने भागवतका प्रत्येक अक्षर भगवान, भगवानमय, भगवत स्वरूपको, भगवानको वाङ्मय मूर्ति हो श्रीमद् भागवत। श्रीमद् भागवतले भनेको छ भगवान श्रीहरि नै शूद्र हुन्, पाउ हुन्। त्यसैले शूद्र त्यति महत्त्वपूर्ण। शूद्र साधु, कलि साधु, पढ्नुहोस् विष्णु पुराण। मैले काल्पनिक कुरा गरेको हुँ। नारदजी गन्धर्व होइनन्, शूद्र होइनन् विदुरजी। श्रीकृष्णलाई को मन पर्यो? 84 भोजन सम्धि दुर्योधनको 84 भोजन, त्यो दरबारको 84 भोजन छोडेर है, 84 व्यञ्जन भन्छन् नि, 84 प्रकारका के के हो त्यो त म भन्न जान्दिनँ। सम्पूर्ण मिठा मिठा परिकारहरू छोडेर विदुरको कुटीमा गएर बसे। शूद्र विदुर, दासीका छोरा होइन, स्वयं धर्मराज युधिष्ठिर विदुर भएका छन्। कस्तो कुरा गर्नु। शूद्रको कुटीमा गएर बसे। विदुरजी थिएन। विदुर पत्नीले बडो प्रेमपूर्वक भगवान्लाई के खुवाउने भने यसो बारीमा गए, केरा पाकिरहेको, पहिला केराको भित्र गुदी खुवाउँदै थिइन्। पछि पछि त त्यो प्रेम त्यस्तो भएको भगवान् निष्काम प्रेम, फेरि निष्काम प्रेम, कुनै कामनाको प्रेम होइन, काम भावको प्रेम होइन, निष्काम प्रेम खुवाउँदै गएको त पछि त बोक्रा खुवाउने गुदु फ्याँक्ने पो भएछ। त्यो ध्यान भगवान्तिर गयो नि, बोक्रा खुवाउने गुदु। अनि विदुरजी आएछन्, ए बोक्रा खाइरहे गुदी फ्याँक, के गरे त्यो, जाउ जाउ। अनि विदुरजीले फेरि होसपूर्वक गुदी खुवाउँदै बोक्रा फ्याँक्दै, गुदी खुवाउँदै बोक्रा फ्याँक्दै, के खानु भगवान्, होइन भगवान्लाई के खानुपर्ने हो, जति खुवाइदिन्छु खाइदिन्छु नि होइन। आहा। अनि सोधे विदुरजीले, अघिको बोक्रा र अहिलेको गुदी कुन मिठो भने अघिको बोक्रा मिठो। किन? अघिको बोक्रामा प्रेम थियो, निष्काम प्रेम थियो, पवित्रतम प्रेम थियो। अहिलेको गुदीमा सम्मान छ, त्यस कारणले मलाई सम्मान चाहिँदैन, प्रेम चाहिन्छ, त्यसो भन्छन्। अनि आत्मा धर्ममा को ठुलो? शूद्र ठुलो, विदुर ठुलो। आत्मा धर्ममा नारद ठुलो, सबरी ठुलो। सबरीको जुठो खाएका होइन, उहाँ लक्ष्मण अहङ्कार मूर्ति, उनी चाहिँ ङिङ ङिङ गरेछन् क्या खानालाई, जुठो पनि खान्छ। फेरि कसको भयो? सबरीको त्यो फोहोर सफा गर्ने होइन, फोहोर सफा गर्ने शूद्र, त्यस्तोको फेरि जुठो है भयो। मेरो रामलाई यो मिठो छ यो भन्दै राख्दै रामलाई मिठो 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 भयो साँच्चो, आहा मेरो रामलाई। अनि रामले भक्काभक्की खाइदिए, उनी अहङ्कार थिएन नि त उनमा। यी चाहिँ क्षत्रियको अहङ्कार छ लक्ष्मणजीमा। ए त्यस्तो शूद्र छ खाने, शूद्रको जुठो खाने हो मैले, रामले खाएपछि नखाइकन सुध खाएपछि है है दिलमिल गर्दै थिए, खाएपछि खाए। त्यसो हुनाले भगवानको लागि शूद्र नै सबैभन्दा ठुलो, किनभने दास्य भक्तिबाट भक्ति सुरु हुन्छ। अपरिचित भगवानसँग परिचय नहुन्जेलसम्म दासता गर्ने हो। हामी कुनै नयाँ मान्छेसँग पनि परिचय नहुन्जेलसम्म उनको चाकरी गर्ने, के खानुहुन्छ, कसो गर्नुहुन्छ, हजुर अँ हजुर आइबक्स यसो यसो। अब चिन जानु भइसक्यो अँगालो मार्ने होइन, अलि पछि अझ एउटै थालमा खान डाल्ने, त्यस्तो हुन्छ नि। नयाँ दुलैकै कुरा गर्नुहोस् न, नयाँ नयाँ दुलै ल्याउँदाखेरि पहिले हाम्रो गाउँघरमा घरमा चामलको भात खाने व्यवस्था हुँदैन थियो, सबैको घरमा चामलको भातको व्यवस्था हुँदैन थियो। मकै खानु, मकैको ढेँडो, कोदाको ढेँडो, गहुँको ढेँडो, यस्तै यस्तै खानु पर्थ्यो। अनि तर नयाँ दुलैलाई चाहिँ त्यो वर्ष दिनसम्म चामलको भात खुवाउँथे, जसरी जहाँबाट हो खोजेर ल्याएर पनि मिठो मिठो खुवाउने। अनि राम्रो लाउने, एकैचोटि दुलैलाई धेरै लुगा किनेर ल्याइदिन्थे, किनभने एक वर्ष लाउनुपर्छ भनेर। एक वर्षसम्म फाटेको लाउनु नहुने। अनि एक वर्ष पुगेपछि त पुरानो दुलै भएपछि त के भयो, सबैले खाएपछि खानुपर्ने। हेर्नुहोस् है, सबैले खाइसक्छन् अनि त्यो दुलैले खाने पछि है। अनि टालेका फाटेका लुगा लाउने, भकारो बोक्ने, मल बोक्ने होइन, जाने, खन्ने, घाँस काट्ने, सबै अब दासी है। सुरु सुरुमा चाकरी हेर्नुहोस् त, त्यो नयाँ दुलैलाई एक वर्षसम्म मिठो मिठो खुवाउने, राम्रो राम्रो लाउने दिने, फकाउने हे चाकरी। पछि पछि चिनेपछि त आहा आफ्नो भइसकेपछि अब भकारो पनि बोक्ने। ए गोपिनीहरूले कृष्णलाई यस्तो गर्थे, त्यो गोबरको टिको लगाइदिन्छु, जम्मै त लतपत्याइदिन्छु है। कृष्णलाई पनि फेरि गोपिनीको पाउको धुलो खानु मन लाग्ने, अम्मल पाउको धुलो। को होला भगवान भन्दा माथिल्लो अथवा ठुलो, कृष्णको प्रिय मिष्टान्न गोपिनी पाउको धुलो। गोपिनीहरूको पाउको धुलो खाए कृष्णले, गोपिनीहरूको त्यस्तो आनन्द लाग्यो। ओ भक्त भएर यशोदाले दामलाले बाँधिन्। त्यस्तो अहम भक्त पराधीन, भक्तले जे भन्नु भने त्यही भन्नुपर्ने। ए भक्तले सुँगुर भन्यो भने सुँगुर, सुकर अवतार, बराह अवतार भन्छ नि, बँदेल भने पनि सुँगुर हो नि, जङ्गली सुँगुर बँदेल, सेतो सुँगुर बुँगुर होइन, सुँगुर त सुँगुरै हो आखिर, सुँगुर कालो होइन, बँदेल भने सेतोलाई, गोरा र कालामा फरक पाएन कस्तो छुट्टिआएको। अनि जङ्गली सुँगुरलाई चाहिँ बुङ्गुर भने, क्या बुङ्गुर हो र, यो बुङ्गुर नभएर बँदेल भने, जङ्गली सुँगुरलाई बँदेल भने, सेतो सुँगुरलाई बँदेल भने, के अरे बुङ्गुर भने, अनि कालो सुँगुरलाई सुँगुर भने। कालो सुँगुर, सेतो बुङ्गुर, अनि जङ्गलको चाहिँ बँदेल। हेर्नुहोस् न नाम, आखिर जम्मै सुँगुर हो नि, सबै सुँगुर। भगवान्लाई सुँगुर सुँगुर भइदिए होइन, मत्स्य माछो भइदिए, कुर्म कछुवा भइदिए, कहिले बराह बँदेल भइदिए, हयग्रीव होइन, एकदम घोडा पनि भएर आयो भगवान्। नृसिंह मान्छे र सिंह भएर जस्तो ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, जो मलाई जुन रूपले चाहन्छ म त्यही रूपले प्राप्त हुन्छु। छोरो बनाउन चाहन्छ छोरो भइदिन्छु, नाति बनाउन चाहन्छ नाति भइदिन्छु, घोडा बनाउन चाहन्छ घोडो भइदिन्छु, नोकर बनाउन चाहन्छ नोकर भइदिन्छु, होइन, पति बनाउन चाहन्छन् पति पनि भइदिन्छु, आमा बनाउन चाहन्छन् आमा भइदिन्छु, बाउ बनाउन चाहन्छन् बाउ भइदिन्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वं मम देव देव वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। जसले भगवान श्रीकृष्ण नै सबै हुन्, सबै जीव गुइए किरादेखि ऋषिमुनिसम्म, ऋषिमुनि मात्रै होइन भगवानसम्म सबै, सबैमा भगवान। गुइए किरामा छन् भगवान, गुइए किरामा भित्र छन् भगवान। अब कुन चाहिँ भगवान होइनन्, सबै हुन्। त्यसो हुनाले भगवान भक्तभन्दा तल छन्। अहम भक्त पराधीन, म भक्तको अधीनमा छु। भक्त्याह मेकया लभ्य, म भक्तिले मात्रै प्राप्त हुन्छु। न मे भक्त प्रणश्यति, ज्ञानीहरूको नाश हुन्छ, कर्मकाण्डीहरूको नाश हुन सक्छ, ज्ञानीको नाश भएन। भरत मुनि मृग भएर जन्मिएन, मृग भएर पछि जड भरत भएन, नाश हुन्छ। ज्ञानीहरू त ज्ञानमा छड्किँदा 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 ए हजारौँ मनुष्य जुनी पछि बल्ल बल्ल भगवानलाई प्राप्त गर्छन्। बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। अनेकौं जन्मपछि मात्रै ज्ञानीहरू मेरो शरणमा आउँछन्। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। सम्पूर्ण तत्त्व दृश्य अदृश्य व्यक्त अव्यक्त आदि अनादि अन्त अनन्त जति पनि छन् सम्पूर्ण तत्त्व चाहिँ वासुदेव नै हुन् भनेर जसले बुझेको छ त्यो महात्मा दुर्लभ मात्रै होइन, सुदुर्लभ छ। त्यसकारण भागवत धर्ममा, आत्मा धर्ममा हामी आत्मा हौँ, हामी शरीर होइनौँ। हामी आत्मा हौँ, हामी शरीर होइन। म आत्मा हुँ, तपाईँहरू के हो थाहा छैन। म आत्मा हुँ, म शरीर होइन, म आत्मा हुँ। त्यसकारण म परमात्माको अंश हुँ। परमात्मा समुद्र, म पानीको थोपो। परमात्मा सूर्य, म किरण। परमात्मा अग्नि, म फिलिङ्गो। मेरा अंशी हुन् परमात्मा, म अंश हुँ। मेरो धर्म भनेको परमात्माको मात्रै सम्झना गर्नु नित्य। अनन्य चिन्तेन्त्यो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्य भाव, न अन्य अनन्य, अरूलाई सम्झने होइन, केवल श्री कृष्णलाई सम्झने। अनन्य चिन्तयन्त्यो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसले निरन्तर मलाई मात्रै सम्झन्छ त्यसको म योगक्षेम वहन गर्छु, अर्थात् त्यसको भाग्यमा भएको कुरा पनि दिन्छु। म आत्मा हुँ, म आत्मा हुँ, म जन्मिन्न, म आत्मा हुँ, म मर्दिनँ। मेरो भगवान परमात्मा पनि जन्मदैनन्, परमात्मा मर्दैनन्। परमात्माले जन्मने कुरो आफ्नै मायाले आफ्नै इच्छा अनुसार रूप लिने मात्रै हो, प्रकट हुने मात्रै हो। परमात्मा जन्मदैनन्, प्रकट हुन्छन्। म पनि जन्मन्न, म कहिले जन्मिन्न। म आत्मा परमात्माको अंश हुँ, म जन्मिन्न, यस कारणले मर्दिनँ। मेरा शरीरहरू जन्मन्छन्, मर्छन् अथवा सर्छन्। मेरो शरीर जन्मन्छ, मर्छ। जो जन्मन्छ त्यो मर्छ, जो बन्छ त्यो बिग्रन्छ, जो जन्मदैन त्यो मर्दैन। म आत्मा जन्मेकै छैन, यसकारण मर्दिनँ। मेरा परमात्मा अनादि छन्, जन्मेका छैनन्, अनन्त छन्, यिनको कहिल्यै पनि अन्त हुँदैन। भगवान अनन्त छन्। त्यसकारण आत्मा धर्ममा शूद्र ठुलो, आत्मा धर्ममा शूद्र ठुलो, आत्मा धर्ममा शूद्र ठुलो। जुन स्थायी नित्य धर्म हो आत्मा धर्म, नित्य धर्म, सधैँ रहने धर्म, यो धर्म सबैभन्दा ठुलो धर्म आत्मा धर्म। त्यसमा शूद्रहरू ठुला हुन्। म शूद्र हुन सकौँ, शूद्र हुन सकौँ, शूद्र हुन सकौँ। शूद्र भनेको सेवक, शूद्र भनेको प्राविधिक। म प्राविधिक हुन सकौँ, म सेवक हुन सकौँ, सबैको सेवा गर्न सकौँ, सबैभन्दा सानो भएर रहन सकौँ, सबैको सेवा गर्न सकौँ, म भगवानको हुन सकौँ, म हरिजन हुन सकौँ। यही नै शुभकामना मलाई दिनुहोला। मलाई शरीरको धर्ममा ब्राह्मण हुनु छैन, शरीरको धर्ममा ब्राह्मण हुनु छैन, किनभने यो अहङ्कारको धर्म हो, जन्म मरणको धर्म हो। शरीरको धर्म भनेको जन्म मरण, आत्माको धर्म हरि शरण, भगवान शरण, हरि शरणम। श्री राधा कृष्णको जय होस्।